Welcome back to my channel. आज हामी यहाँनिर यो सुँगुरको के जाति अरे, के हो यो? सुँगुरको गिमा अरे। अन्त यो के बनाउने?
बनाउने।
आन्द्रा सफा गर्दैछ। अन्तखेरि यसरी सफा गर्नुपर्दो रहेछ। यसको भित्रको चाहिँ सफा गरेर चाहिँ यसलाई चाहिँ सुरु यसलाई सफा गर्छ यसरी, भित्रको त्यो मैलाहरू।
दुधे आन्द्रा।
दुधे आन्द्रा थप्नु यसरी सफा गरेर चाहिँ तर गनाउँदो रहेछ नि त पुरा। मलाई त खिच्नै साह्रो पऱ्यो है। र पनि गाइस हेर्नुहोस्, यसरी पकाएर खाँदो रहेछ मान्छेले भन्छु म चाहिँ अब है। के हो यो? कुनै के जाति पनि निकाल्नु पर्दो रहेछ अरे।
चर्बी।
हो, चर्बी अरे हौ, यो पनि निकाल्नु पर्दो रहेछ अरे। अन्त यो बाहिर हामी आँगनमा सफा गरेको यो चाहिँ खासमा कि पानीमै सफा गर्दा पनि हुन्छ हो, डाइरेक्ट कि पऱ्यो। यसलाई सफा चाहिँ एकदमै राम्रोसँगले सफा गर्नु पऱ्यो। यसरी पानी हालेर भित्र चाहिँ यसरी पानी हालेर फुल्लाएर सफा गर्नु पर्दो रहेछ हो। हेर्नुहोस् गाइस, यसरी पकाएर खानु चाहिँ तपाईँहरू पनि एकदमै दामी अनि मिठो हुन्छ अरे, मलाई थाहा छैन। अन्ध्रालाई चाहिँ धोएर यसरी सफा पार्नुपर्छ। एकदमै सफा क्लिन पारेपछि चाहिँ अब अगाडिको प्रोसेस हुन्छ। किमा बनाएर यो भित्र फिल गर्नुपर्छ अरे रक्तीसँग। गाइस, यसरी हल्का किमा गरेर यो सुँगुरको मासुलाई यसरी राम्रोसँगले किमा गरेर यसमा मसलाहरू हालेर सबै इन्ग्रिडियन्ट हालेर मुछेर चाहिँ तपाईँले ससेस भर्नु सक्नुहुन्छ। हो, तपाईँको यो अन्ध्रा, अन्ध्रै त होला है, अन्ध्रा चाहिँ यसरी राखिरहेको छौँ हामीले। प्रोसेस हुनु बाँकी नै छ, हेर्दै गर्नुहोस् कति दामी बनिन्छ। यसरी नै बनाएर खानुहोस् घरमै, सफा एन्ड क्लिन। गाइस, हामी यो मिक्सचर बनाउनु लागिरहेको छ ससेसको। अन्तखेरि यसमा हामीले मसला ग्राइन्ड गऱ्यौँ। यसमा अदुवा, लसुन, जिरा, अन्तखेरि के पो उयो दालचिनी, अन्त यो टिम्बुर हाल्दैछौँ। अन्त यसलाई पनि ग्राइन्ड गरेर पिसेर पेस्ट बनाउँछौँ। त्यहाँदेखि पेस्ट गरेपछि चाहिँ यसमा हाल्छौँ। चिली फ्लेक्स पनि हाल्छौँ यसमा। अन्त चिली फ्लेक्स पनि रेडी छ बनाएर। अन्त यो चाहिँ के हो? रक्ती, रक्ती छ। यो मिक्सरमा हाल्छ। ए, झिउ नेपालमा पाउँछ अरे, यो पनि हाल्छ अरे। यो उयसमा चाहिँ के अरे, ससेज बनाउँदा चाहिँ यो पनि हाल्नुपर्छ। झिउ भिजाएर रेडी छ। अन्त सबै मिक्सचर चाहिँ यहाँनिर हुन्छ। अन्तखेरि यहाँनिर राइस पनि एड गर्नुपर्छ। कति हालिदिनु? डल्लै लु राइस। मसला यो हामीले पिसेको हाल्यौँ। अब पनि अब एड गर्दैछौँ हामी। यो पानीमा भिजाइराखेको, काट्नु पर्दैन। यो मसिनो मसिनो पारेर यसरी सानो सानो चुटाएर हाल्नु पऱ्यो। अन्त एकदमै राम्रो डिलिसियस टेस्टी हुन्छ अरे गाइस। अन्त यो बनाएर तपाईँहरू घरमा पनि यसरी नै बनाएर खानुहोस्। टु टेस्ट चिली फ्लेक्स एकदमै उयो छ हौ, तिखा छ, अन्तखेरि कम्ती। यो सुँगुरको ससेस हो। यो त एकदमै पिरो छ नि त यो चिली फ्लेक्स त।
मलाई त टेस्ट।
सल्ट टु टेस्ट। यो ब्लड, रक्ती भन्छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ ब्लड भन्छ भन्नु। अबुई भगवान्, के बनाएको यस्तो होइन नि? ब्याटर यो अब उयो भर्ने उयसमा, केमा भर्ने? आन्द्रामा। यो मिक्सचर रेडी भइसक्यो। अब हामी यसमा भरेर देखाउँछौँ है त। हेर्दै गर्नुहोस्, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर भन्नुहोस् यो ससेस बनाएको रेसिपी। गाइस, यो हामी आन्द्रा भर्नु लागिरहेको छौँ ससेस यो ककमा हालेर। अर्कै खालको कक पनि हुन्छ कि, तर यो अब हामीले तेल छान्ने हाल्यो। अन्त यसरी यो भरिँदै जान्छ, मुनि सार्दै जानुपर्छ।
चम्चीले।
चपस्टिक हेर्नु।
ए, सुन न।
के हुन्छ? केही पनि हुँदैन।
सुन न, तल चाहिँ नफुट्छ नि फेरि।
बिस्तारै गर भनेको।
बिस्तारै
बिस्तारै गर भनेको। यसरी बनाएर मजाले त्यहाँबाट पानीमा बोइल गर्नुपर्छ। कतिवटा बनिन्छ?
लामो माला जस्तो अहिले बनिन्छ, बनिन्छ।
ककले भर्दैछ। अलिक अलिक खाँदा खाँदा मुनि मुनि खाँदै जानुपर्छ। अन्तखेरि चाहिँ मुनि मुनि भरिँदै भरिँदै यसरी यसरी भरिँदै भरिँदै जान्छ। त्यहाँदेखि उसिनेपछि चाहिँ यसलाई सेलाएपछि चाहिँ फ्राई गरेर तपाईँहरूले एकदम भरिँदै भरिँदै जाँदैछ मासु।
हातले गर्नु।
उयो गरौँ भने चाहिँ नि।
यसरी बनाउँदैछ है हामी त भटाभट। यो ससेस भन्ने चिज नेपालीको यो एकदम पकाउँदा चाहिँ यसरी अब यो बनिसकेको ससेस स्टिम गर्नुपर्छ, लाइक मोमो जस्तै। हेर्नुहोस् गाइस, एकदमै जस्तै नै के त अन्तखेरि यो। नेक्स्टमा नेक्स्ट ससेस। अब यो माथिबाट मोमो जस्तै स्टिम गरेर पकाउनु पऱ्यो। कति मिनट?
आधी घन्टा।
हाफ एन आवर पकाउनुपर्छ यसलाई, किनभने सबै काँचै छ, किनभने मासु पनि काँचै छ।
डोरी बाँधिएन बहिनी।
अन्त त्यसले गर्दाखेरि नेक्स्ट हाम्रो आउँदैछ ससेस। ल हेर्नुहोस् गाइस, एकदमै ट्रेडिसनल ससेस हो यो। अब दार्जिलिङको नेपाली फुड यसरी बनाएर खान्छ है। घरमा बनाउँदा चाहिँ एकदमै अब उयो हुन्छ, के भन्छ, सफा। अब बाहिर बनाएको कस्तो हुन्छ थाहा भएन हो, तर अब घरमा बनाउँदा चाहिँ एकदमै सफा गरेर बनाउँछ हामी है। हुन्छ, अब यो पाकेपछि देखाउँछु। यसरी स्टिम गर्नुपर्छ। हाफ एन आवर चाहिँ यसलाई एकदम मजाले स्टिम गर्नुपर्छ मोमो जस्तै। अब हामी यहाँनिर छोपेर यसलाई स्टिम गर्नु राखिरहेको छौँ। हाफ एन आवर बाद देखाउँछ है अब हामी कस्तो भएछ यो पाकेर भनेर। गाइस, यो पाकेर यस्तो भयो। ल, झट्टै झरे तेरिका हो।
ए, तातो।
ल, पाकेर यस्तो भयो। अब यो पाकेपछि सेलाएर चाहिँ यसलाई पिस पिस काटेर चाहिँ फ्राई गरेर चाहिँ खान्छ अरे भन्छ हो। लु, यस्तो हुँदो रहेछ फाइनल टच। अब खाएको चाहिँ यसलाई अब चिसो भएर चाहिँ पिस पिस काटेर चाहिँ फ्राई गर्छ, फ्राई गरेर चाहिँ खान्छ। This is Nepali sausage.